विशेषतः एउटा क्षेत्र, एउटा वर्ग, एउटा समुदाय, एउटा प्रदेश भन्दा पनि समग्रमै हाम्रो समाज र देशलाई उकास्नुपर्ने अवस्था हो। यसमा यहाँले भने जस्तो मेरो व्यक्तिगत रणनीति भन्दा पनि हामी सामूहिक रूपमा टिम बनाएर, टिम प्ले गरेर चाहिँ कसरी छिटो छरितो रूपमा चाहिँ हाम्रो कार्यकाललाई प्रभावकारी बनाउने भन्ने कुरामा चाहिँ केन्द्रित। मैले बुझाउने भन्दा पनि त्यो तपाईँहरूले जनताले गर्ने मूल्याङ्कन हो। हेर्नुहोस् होइन, समानुपातिक भनिसकेपछि हो, योभन्दा अगाडिका यो विषयलाई लिएर मात्र होइन, समग्र अन्य पार्टी दलहरूले गर्नुभएको अभ्यासले समग्र राजनीतिलाई नै एउटा वितृष्णाको विषय पेसा बनाउनु भएको छ। हामी चाहिँ यहाँ त्यो राजनीतिक अभ्यासहरू आजसम्म जे भए त्यसलाई अलिकति सुसंस्कृत बनाउनुपर्छ भनेर अघि सरेका छौँ र त्यसमा तपाईँले समग्रमा नेपाली राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गरेर आउनुभएका सबै जनप्रतिनिधिहरू हेर्नुभयो भने तपाईँले त्यहाँ समाजकै छनक पाउनुहुन्छ, जसमध्येको एउटा प्रतिनिधि पात्र म पनि हुँ। पहिलो कुरा त हामीले जेनजीलाई समाजभन्दा बिल्कुलै एलियन जस्तो तरिकाले प्रस्तुत गर्न जरुरी छैन। उहाँहरू हाम्रै हिस्सा हुनुहुन्थ्यो। के मात्रै हो भने उहाँहरूले हामीले लामो समयसम्म सहेर बसेका वितिथि कुरीतिका बारेमा चाहिँ प्रतिनिधित्व गरेर हाम्रा लागि आवाज उठाइदिनु भएको हो। उहाँहरू समाजकै हिस्सा हो। त्यस कारणले गर्दा जेनजीका मुद्दा मात्र होइन, समग्रमा हाम्रो समाजको मुद्दालाई, यो देशलाई अलिकति अग्रगामी तरिकाले अगाडि बढाउनका लागि हामी हो एकदमै अप्ठ्यारो संवेदनशील परिस्थितिमा आइपुगेका छौँ, तर त्यसको ज्ञात हामीलाई छ र हामी आफूलाई परिणाममुखी बनाउनका लागि, प्रभावकारी बनाउनका लागि आफ्नो तयारी गरिरहेका छौँ। समग्रमा कसलाई के जिम्मेवारी आइपर्छ भन्ने कुरा त अब पार्टीले निर्धारण गर्ने कुरा हो। त्यो सामूहिक रूपमा उहाँहरू प्रक्रियामै हुनुहुन्छ सरकार निर्माणको। त्यस भएर मेरो व्यक्तिगत चाहना होइन, राष्ट्रलाई कसले बढी योगदान गर्न सक्छ, को योग्य छ भन्ने कुराको त्यसको मूल्याङ्कन भइ नै हाल्छ। म हाम्रा पत्रकार साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी सुसंस्कृत राजनीतिको कुरा गरिरहेका छौँ, समाजलाई रिफर्म गर्ने, रिसेप गर्ने कुरा गरिरहँदा यहाँहरूले उठाउने विषय र यहाँहरूले सम्प्रेषण गर्ने समाचारहरू पनि कस्ता बनाउने भन्ने कुरामा हामीले जसरी जिम्मेवारी लिन्छौँ भनेर अगाडि आइरहँदा थोरै जिम्मेवारी तपाईँहरूको काँधमा पनि आइपरेको छ। कस्ता मुद्दाहरूलाई उठाउने र त्यसलाई जनता समक्ष कसरी लाने भन्ने कुरामा अब हामी सबैजना, म आफै पनि पत्रकारिताको विद्यार्थी भएका हिसाबले हामी संवेदनशील हुन जरुरी छ। त्यो विषयलाई लिएर मैले के चाहिँ भन्न सक्छु भने मैले गरेका हरेक प्रतिबद्धताहरू निर्वाह गर्नका लागि म तयारी गरिरहेको छु, त्यसमा म चुक्ने छैन। प्रसङ्ग यो होइन, प्रसङ्ग हाम्रा सभापति त्यहाँ पुग्ने कि नपुग्ने, हाम्रा भावी प्रधानमन्त्री त्यहाँ पुग्ने कि नपुग्नेको कुरा होइन। मैले उठाएको प्रसङ्ग सम्भवतः तपाईँहरूमध्ये धेरैजनाले त्यो भिडियो पुरा हेर्नुभएको पनि छैन होला। हामी रिल्स र एल्गोरिदमको समाजमा अहिले टाइममा बाँचिरहेका छौँ। त्यो कारणले गर्दा पहिलो कुरा त मैले यहाँहरूलाई अरूले निर्धारण गरेका, निर्माण गरेका धारणा, पर्सपेक्टिभको आधारमा आफ्नो धारणा निर्माण नगर्नुहोला। पहिलो कुरा त सबै पुरा समाचार त्यो यदि तपाईँले त्यो पुरा मेरो अभिव्यक्तिहरू सुन्नुभयो भने, त्यो सम्बोधन सुन्नुभयो भने तपाईँहरूले त्यसको तथ्य आफै नै थाहा पाइहाल्नुहुन्थ्यो।
कुन अर्थमा भन्नुभएको थियो ठ्याक्कै बताइदिनु त।
यो प्रश्न तपाईँहरूले मलाई सोधि नै रहनुहुन्थेन होइन। तर कुरा चाहिँ के हो भने हामीले जसरी गएका समयमा विगतमा चुनावी माहौलमा मात्र नेताहरू घर दैलो गर्दै भोट माग्न जनताको घर घरसम्म पुग्ने, त्यसपछि आफ्नो कार्यकालमा फर्केर नजाने त्यो प्रवृत्तिलाई चिर्नका लागि हामीले चाहे प्रधानमन्त्री हुनुहोस्, चाहे पार्टी सभापति हुनुहोस्, जनप्रतिनिधि बनेर आएका, जनताबाट चुनिएर आएका सबैजना निरन्तर जनताको सम्पर्कमा हुनुपर्छ, संवादमा रहनुपर्छ, तब मात्र जनताको मनोभाव बुझ्न सकिन्छ र उहाँहरूको आवश्यकतालाई आधार बनाएर नीति निर्माण गर्न सकिन्छ।
चुनावका बेला गरेका प्रतिबद्ध।
पहिलो कुरा त मैले समाज पुरा बुझिसकेको छैन हजुर, म बुझ्ने क्रममा छु हो। मैले आफ्नो तर्फबाट पछिल्लो चरणमा चुनावी माहौलमा केही प्रदेशहरू पुग्ने अवसर प्राप्त गरेँ, तर म जति ठाउँ पुगेँ मलाई के आभास भयो भने मैले सिक्न बाँकी, अध्ययन गर्न बाँकी धेरै सिप र ज्ञान छन् है। म त्यो क्रममा चाहिँ आफूलाई अलिकति परिष्कृत बनाउन, परिणाममुखी बनाउन त्यो यात्रामा नै छु। तपाईँले भने जस्तो हो, म एक त युवा, त्यसमाथि महिला प्रतिनिधि पात्र भएका हिसाबले मबाट अपेक्षा गरिनु स्वाभाविक हो। यहाँले जुन प्रश्न गर्नुभयो, अब म यो प्रमाणपत्र सम्मानपूर्वक ग्रहण गरिसकेपछि म प्रश्न गर्ने ठाउँमा हिजो जस्तो मेरो सामाजिक सञ्जालबाट व्यक्तिगत हिसाबले आवाज उठाउने ठाउँमा नभएर मैले अब जवाबदेहिताको ग्रहण गर्नुपर्ने बेला आएको छ। यो ग्रहण गर्दाखेरि चाहिँ मैले के ख्याल राख्नुपर्छ भने कानुनी रूपमा हाम्रा जति पनि प्रशासनका अग्रजहरू दिग्गजहरू खट्नु भएको छ, उहाँहरूले निष्पक्ष रूपमा न्यायलाई अगाडि बढाउनुहुन्छ, अनुसन्धानलाई अगाडि बढाइरहनु भएको छ भन्ने कुरामा म विश्वस्त छु। मैले यहाँलाई के चाहिँ विश्वस्त बनाउन चाहन्छु भने मेरो तर्फबाट गर्नुपर्ने खबरदारी पर्दा अगाडिबाट नभएर अब चाहिँ पर्दा पछाडिबाट समस्याका समाधानहरूलाई परिणाममुखी बनाउनमा केन्द्रित हुनेछ र गरिरहेको छु।
अब एउटा अन्तिम प्रश्न,
दुःखको कुरा हो है, हाम्रो सरकार निर्माण हुने क्रममै प्रक्रियामै भएका बेलामा एनिसा बहिनीको मात्र होइन, अरू बहिनीहरूको पनि समाचार मैले पनि पढिरहेको छु होइन।
रिसेन्टली घटना त्यही भएको
कानुनी रूपमा त्यसलाई अझ प्रभावकारी बनाउनका निमित्त, किनभने मैले कानुन पल्टाएर हेर्ने बेलामा नियम कानुन बनेका छन्, त्यो कार्यान्वयन हुन नसकेको अवस्था छ। त्यसलाई अझ यस्ता खाले संवेदनशील विषयहरूमा अझ छिटो छरितो तरिकाले जनता समक्ष न्यायको प्रत्याभूति कसरी गराउन सकिन्छ भन्ने कुरामा चाहिँ म अवेर छु, म काम गर्छु। मैले फेरि पनि तपाईँलाई अनुरोध गरेँ, अब हामीले लेख्ने, सृजना गर्ने हेडलाइन्सहरू र समाचारहरू अलिकति जिम्मेवार पूर्ण हुनुपर्ने जरुरी छ है। हुन त मैले यो प्रश्नको उत्तर धेरैचोटि मिडियामै आएर पनि दिइसकेको छु। मैले पुनः एकपटक भने, हरेक नागरिकलाई आफ्नो भागको जिम्मेवारी लिन हाम्रो लोकतन्त्रले, हाम्रो कानुनले, हाम्रो संविधानले निश्चिन्त गराएको छ। त्यो जिम्मेवारी तपाईँले पनि लिनुपर्छ है। म किन छुटिएन भन्ने कुरामा चाहिँ समग्रमा देशको परिस्थिति हेरेर, अवस्था हेरेर त्यो परिस्थितिमा मैले आफ्नो एकल लडाइँ लड्नुभन्दा महत्त्वपूर्ण चाहिँ एकताको पक्षमा उभिनु देखिएर चाहिँ मैले त्यो बेलामा चाहिँ म कहाँ बसेर प्रभावकारी तरिकाले म जनताको सेवा गर्छु, देशको सेवा गर्छु भनेर आइरहँदाखेरि मेरो भूमिका चाहिँ कहाँ उभिँदा, कहाँ बस्दाखेरि बढी प्रभावकारी हुन्छ भन्ने कुरालाई मध्यनजर गरेर मैले आफ्नो निर्णय लिएँ।
धेरै पनि होइन, 2 महिना अगाडि तपाईँ कुलमान घिसिङ प्रधान,
समय अनुकूल प्रधानमन्त्री भन्ने पात्र चाहिँ परिवर्तनशील छ भन्ने कुरालाई हामीले ख्याल गर्नुपर्छ। हेर्नु, मैले भनेको कुरा होइन, त्यो जनमतले भनेको कुरा हो हजुर।
तर तपाईँ
यति बेलामा देशलाई चाहिएको भावी प्रधानमन्त्रीको रूपमा जनताले चुनेर पठाउनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, हाम्रो बालेन्द्रजीलाई होइन। तपाईँले जुन कुलमानजीको प्रसङ्ग गर्नुभयो, म अझै पनि भन्छु उहाँ देश हाँक्न सक्ने योग्य नेतृत्व हुनुहुन्छ, त्यसमा कुनै पनि डाउट छैन। समय, परिस्थिति र जनताको मतले कतातिर सङ्केत गरिरहेको छ त्यो कुरालाई त हामीले नकार्न मिल्दैन।
भनेपछि जहाँतिर हुरी चल्छ, जहाँ सुना।
धन्यवाद। मेरो नाम अमृता विक। अब म चाहिँ रूपन्देही क्षेत्र नम्बर 2 बाट अहिले भर्खरै मनोनित भएको माननीयज्यू भइसक्यो भन्नु पर्यो।
ओके, आजको दिनलाई कसरी लिनुभएको छ तपाईँले चाहिँ?
आजको दिन विशेष गरी अब आधिकारिक रूपमा हामीले यो प्रमाणपत्र त पाइसकेछौँ र धेरै जिम्मेवारी हाम्रो काँधमा परेको अनुभव गरिरहेकी छु मैले।
त्यही हो। अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले तपाईँहरूलाई जे प्रशिक्षण दिनुभएको छ हिजो, त्यो अनुसार अब हामी चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने लागेको छ।
हजुर, एकदमै, किन नियम उहाँले कडा गर्नु भएको छ, त्यो हाम्रो राष्ट्रको निम्ति नै हो र हामीहरूलाई पनि सही सही बाटोमा हिँड्यो भने, सही मार्गदर्शन पायो भने हामी अवश्य पनि उहाँको मार्गदर्शनलाई अपनाएर अगाडि नै बढ्नेछौँ।
नियम कडा गरिदिनु भयो नि। हस्, all the best.
हस्, धन्यवाद।
जिम्मेवारी बोध भएको महसुस भइरहेको छ। म विगत 3-4 वर्षदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा खम्बा बनेर चितवन जिल्ला हाँकिरहेकी थिएँ। अब यो देश हाँक्नको लागि र देशमा विधिको शासन स्थापित गर्नको लागि यहाँ आएको छु। साँच्चै नै जिम्मेवारी बोध भएको छ। म सम्पूर्ण आम मतदाताहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र भदौ 23 र 24 गतेको जुन जेनजी भाइ बहिनीहरूको शहादत प्राप्तपछि आएको देशमा परिवर्तन हुन्छ है अब भनेर विश्वास गर्ने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु।
ठुलो
साँच्चै नै अब यहाँलाई अवगतै छ, हाम्रा पार्टी सभापति वरिष्ठ नेता बालेन्द्र शाहज्यू, रवि लामिछानेज्यू लगायत टिपी अर्यालज्यू, हाम्रो स्वर्णिम वाग्लेज्यू, हाम्रा प्रबुद्ध नेताहरू हामीसँग हुनुहुन्छ र हामी उहाँहरूसँग काँधमा काँध साथमा साथ राखेर उहाँहरूसँग अगाडि बढ्दै हामी काम गर्न सक्छौँ भन्ने प्रतिबद्धता व्यक्तसहित हामी आएका छौँ, गर्छौँ पनि।
के हुन्छ अब तपाईँहरूको
जनताले जसरी चिन्ता लिनुभएको छ त्यो नै हाम्रो लागि एउटा आँट र हिम्मत हो। किन हिम्मत हो भन्दा उहाँले एक एक मत दिएर जिताउनु भएको छ।
जिताउनु भएको छ?
त्यो कारणले गर्दा पनि उहाँले चिन्ता व्यक्त गर्नु, मैले मत दिएको छु है, विश्वास गरेर पठाएको छु है, अब त राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ है, अब त यो सरकारले गर्छ है भनेर पठाउनु भएको छ। त्यसमा हामी
एकदमै जिम्मेवार बोध, हिजोको दिन र आजको दिनमा अझै थप जिम्मेवार बोध भएको मैले महसुस गरेको छु। एकदमै अब हिजो र आजमा फरक छ। यहाँहरूले फरक महसुस पनि तपाईँहरूले मिडियाले पनि गरिसक्नु भएको छ। जब हामी हिजो फरक कुन कुन ठाउँमा थियौँ त्यो माने राखेको छैन। अब चाहिँ हामी जहाँ भए पनि एक छौँ भनेर चाहिँ हिजो सभापतिले हामीलाई एउटा प्रतिबद्ध गराइसक्नु भएको छ। हामी चाहिँ 2 दिने प्रशिक्षण पनि लिइसकेका छौँ। त्यसलाई चाहिँ हामीले पाठशालाको रूपमा सिकेर त्यो चाहिँ अब सदनमा चाहिँ प्रस्तुत गर्दैछौँ। सर्वप्रथम त अब यो चुनाव भनेको जिएनजीको आन्दोलन भएको हो। जिएनजीको आन्दोलनले गर्दा अहिलेको चुनाव भएको हो। 84मा हुने चुनाव 82मा भएको छ। अब सर्वप्रथम त जिएनजीहरूका मुद्दा ठुलो केही थिएन, भ्रष्टाचार न्यूनीकरण गरौँ, सुशासन गरौँ भन्ने यति मात्रै मुद्दा थिए। ती मुद्दालाई चाहिँ फर्स्ट प्रायोरिटी रहनेछ।
खुसियाली भन्दा पनि एउटा जिम्मेवारी बोध महसुस भएको छ। पक्कै पनि म एउटा युवा राजनीतिमा केही फरक परिवर्तन गर्छु। विभिन्न सङ्घ संस्थामा काम गर्दै गर्दाखेरि राजनीतिक यात्राबाट नै हामीले पोलिसी लेभलबाट परिवर्तन गर्न सकिँदो रहेछ भनेर राजनीतिमा धेरै वर्षदेखिबाट लाग्दै गर्दा आज राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिकतर्फको माननीय भएर आउँदै गर्दा एकदमै धेरै जिम्मेवारी बोध महसुस भएको छ। जनताहरूले हामीलाई धेरै विश्वास गरेर आफ्नो मत प्रदान गर्नुभएको छ। त्यो भएको कारणले उहाँहरूको मतलाई चाहिँ हामीले न्याय गर्ने प्रयास गर्छौँ।
तपाईँ
हामी रूपन्देहीमा अहिले 11 भन्दा नि 12 जना सांसदहरू छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको 10जना, एकजना राष्ट्रिय प्रजातन्त्र पार्टीको हुनुहुन्छ, एकजना नेपाली कङ्ग्रेसको हुनुहुन्छ होइन।
11 होला।
त्यो हुँदै गर्दा अब बजेट आउने कुरा, विकास हुने कुरा त समग्रमा त्यो राम्रो नै हुन्छ। तर हामी अहिले विकास गर्ने रूपन्देहीलाई हेर्ने भन्दा नि समग्र देशको लागि देशको आवश्यकता के छ, हामीले लुम्बिनी प्रदेश मात्र नभएर कर्णाली, सुदूरपश्चिमदेखि लिएर पिछडिएको वर्ग, पिछडिएको क्षेत्रमा पनि हामीले चाहिँ आफ्नो सम्भावनाहरू लिएर जानुपर्छ र सबैलाई चाहिँ बराबर तरिकाले अगाडि लिएर जानुपर्छ। एकदमै राम्रो र एकदमै समय सापेक्ष त्यतिको सम्बोधन हुनु एउटा सभापतिले गर्नुपर्ने सम्बोधन नै हो। त्यसलाई मैले कुनै अनौठो रूपमा लिएको छैन, किनकि त्यो एउटा आवश्यक पनि हो र म आफै पनि एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक उम्मेदवार अथवा सांसद अहिले हुँदै गर्दाखेरि मलाई एकदमै गर्व महसुस हुन्छ। उहाँले जुन हिसाबले पार्टीलाई नेतृत्व गरेर त्यो ठाउँमा लिएर जानुभएको छ, एकदमै समय सापेक्ष छ। मलाई चाहिँ विशेष गरी हामीले घरिघरि बिर्सिन्छौँ कि हामी अहिलेको 84मा हुने निर्वाचन 82मा किन भयो होइन, हामी चाहिँ यसरी किन दुःख गर्न आवश्यक छ, किन देश र जनताको लागि हामी अरू बेलाभन्दा धेरै संवेदनशील हुन आवश्यक छ भन्ने कुरा हामी घरिघरि बिर्सिन्छौँ जस्तो लाग्छ। तर हिजो जुन हिसाबले पार्टी सभापतिले हामी सम्पूर्ण सांसदहरूको त्यो दिमागमा त्यो हिसाबले कुराहरू राखिदिनु भयो र अहिले समय सापेक्ष रूपमा धेरै कुराहरू पनि बाहिर आइरहेको कुरालाई उहाँले त्यो कुरालाई काट्न पनि आवश्यक थियो र समय सापेक्ष नै थियो होइन। यस्तो छ, हामी चाहिँ 182 जना सांसदहरूमा लगभग धेरै सांसदहरू नयाँ छ, म पनि नयाँ हो होइन। हामीले सबै कुराहरू घरबाटै सिकेर आइएको त हुँदैन, हामीलाई सबै कुरा थाहा भएको पनि हुँदैन। त्यसको लागि नै हिजो 2 दिने अभिमुखीकरण कार्यक्रमहरू पनि थियो, प्रशिक्षण कार्यक्रमहरू पनि थियो, त्यसमा हामीले धेरै कुराहरू पनि सिक्यौँ। तर मैले अघि पनि भने चाहिँ अरू बेला जस्तो यो समय छैन, अलिकति जटिल परिस्थिति भएको कारणले गर्दाखेरि उहाँले त्यो कुराहरू र त्यो चेतावनी दिनु चाहिँ जायज थियो। र हाम्रो माननीयहरू यति विज्ञ हुनुहुन्छ, फरक फरक राजनीतिक पृष्ठभूमि नै नभए पनि फरक फरक निर्धारित रूपमा विज्ञता हासिल गर्नुभएको माननीय भएको कारणले पक्कै पनि सभापतिले भन्नुभएको कुरालाई चाहिँ उहाँहरूले पालना गर्नुहुन्छ। अब यो पुरानो राजनीति चाहिँ अब बिर्सिनुपर्छ जस्तो लाग्छ मलाई। राष्ट्रिय स्वतन्त्र पार्टीबाट म अब सांसद नै भइसकेँ होइन। अब चाहिँ यहाँहरूले चाहिँ पुरानो राजनीतिक कुराहरू चाहिँ त्यो हिसाबले नराखिदिनु होला। तर मैले चाहिँ त्यो कुरालाई एउटा मेरो स्ट्रेन्थको रूपमा लिन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी आफै पनि पार्टी स्थापना भएको 3.5 वर्ष 4 वर्ष हुन लाग्यो। म आफै राजनीतिक यात्रामा म हिँडेको 7-8 वर्ष हुन लाग्यो होइन। म आफै राजनीतिक पृष्ठभूमिबाट आएको मान्छे, मलाई राजनीतिक सुसंस्कारदेखि लिएर धेरै कुराहरूमा म विज्ञ छु होइन। त्यो भएको कारणले गर्दा मैले आफ्नो एक्सपिरियन्स त यता राष्ट्रिय स्वतन्त्र पार्टीमा अगाडि बढाउन सक्छु, अन्य साथीहरूलाई मैले सिकाउन सक्छु होइन। र त्यो पार्टीमा पनि मैले आफूले पाएको जिम्मेवारीहरू, मैले कुनै पद नपाएर, कुनै महाधिवेशनमा हारेर अथवा कुनै ठाउँ नपाएर, टिकट नपाएर छोडेर यता आएर उठ्या त होइन नि त। एउटा सदा कुँवर मात्र चाहिँ कुनै एउटा पार्टी छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद भयो र त्यो त होइन नि त। आज युवा पनि बारम्बार आफ्नो भूमिकाहरू राख्दै गर्दाखेरि कतिपय ठाउँमा आफ्नो कुराहरू सुनवाई नभएको महसुस हुँदै गर्दा मैले धेरै ठाउँमा बारम्बार के भन्छु भने साँपले टोक्दै गर्दाखेरि कहिलेकाहीँ हामीले औँला काटेर फाल्छौँ, हात काटेर फाल्छौँ, शरीर बचाउँछौँ नि त होइन। त्यही भएर मैले चाहिँ अब चाहिँ हामीले आफूले आफूलाई बचाउनुपर्छ भनेर मैले चाहिँ त्यो ठाउँ छोडेर म कुलिङ पिरियडमै थिएँ। तर बालेन्द्र शाह र रवि लामिछाने जस्तो यो दुईवटा खम्बा हो नि त हाम्रो देशको, दुवैजना व्यक्ति एकजुट भएर अब देशलाई राम्रो बनाउनुपर्छ, अगाडि लिएर जानुपर्छ भनेर आउँदै गर्दा त हामी जस्तो युवाहरू त हातेमालो गर्नु पर्यो नि त। त्यही परिस्थितिमा चाहिँ हामी जोडिएर आज राष्ट्रिय स्वतन्त्र पार्टीबाट अगाडि बढिरहेका छौँ।